महिलाले अटो चलाउने कुरा राजधानी लगायत अन्य सहरमा खासै नौलो नभए पनि बर्दियामा भने नौलो विषय नै हो। बर्दियामा महिलाले अटो व्यवसाय रोजेको विरलै मात्र देख्न सकिन्छ। समाजमा अरूले कुरा काट्ने डरले थुप्रै महिलाहरू यो व्यवसायमा हात हाल्न सकेका छैनन्। कतिपय महिलाहरूलाई भने यो व्यवसाय गर्छु भन्ने योजना बनाए पनि घर परिवारको सहयोग नगरेका कारण घरमै सीमित हुन पुगेका छन्। बर्दियाको राजापुर नगरपालिका वडा नम्बर 4 सिँचाइ घर भएकी बिना मगरको दैनिकी अटो चलाएरै बित्ने गरेको छ। 4 महिना अघिदेखि अटो व्यवसाय रोज्नुभएकी मगरले आफ्नो व्यवसायबाट सन्तुष्ट रहेको बताउनुभयो। उहाँले दैनिक 1000 रुपैयाँदेखि 1200 रुपैयाँसम्म कमाउने गरेको बताउनुहुन्छ।
1000-1200 जति हुन्छ। त्यस्तरी त मलाई अनुभव छैन, अब यति फलाना ठाउँमा गएर यति हो भाडा भन्ने थाहै छैन, आफ्नो हिसाबले लिन्छु, जति दिन्छन् त्यति नै। अझैसम्म त थाहै छैन कि यति हो यस्तो ठाउँको भनेर थाहै छैन।
आफू इमान्दार लगनशील भएर काम गरेको खण्डमा कसैले पनि औँला उठाउने ठाउँ नपाउने बताउँदै उहाँले अटो व्यवसायमा घर परिवारको पूर्ण सहयोग रहेको बताउनुहुन्छ।
सपोर्ट गरेर त आएको चलाउन नै त कहाँ दिन्थ्यो र, खुसी नै हुनुहुन्छ अझैसम्म त। दिन दिदीलाई साथमा हिँड्नाले साथी दिदीलाई त्यहाँबाट अलि लाज लाग्थ्यो कि पहिला पहिला एक्लै बजारमा हिँड्दा दिदीलाई एक दुई दिन हिँड्नाले त्यहाँबाट केही जस्तो लाग्दैन, सबैसँग चिनजानी हुन्छ, झन् ठाउँ ठाउँ घुम्न जान पाइन्छ, राम्रो लाग्छ।
अटो चलाउँदा धेरै जोखिम पनि मोल्नु नपर्ने, अप्ठ्यारो पनि नहुने तर दैनिक रूपमा आकर्षक आम्दानी हुने भएकाले आफू यसतर्फ बढी आकर्षित भएको उहाँको भनाइ छ। उहाँले अटो चलाउन थालेपछि छोराछोरीको विद्यालय शुल्क तिर्न दैनिक रूपमा आवश्यक पर्ने खाजा खर्चको जोहो आफैले गर्ने गरेको प्रतिक्रिया दिनुभयो। प्राय बर्दियाको राजापुर, कोठियाघाट, दौलतपुरमा अटो चालकका रूपमा देखिने उहाँ यात्रुको माग अनुसार अन्य क्षेत्रमा पनि जाने गरेको बताउनुहुन्छ।
राजापुर कोठियाघाट लैजान्छु, उता सोनपुर दौलतपुर जताको के अरे यता सप्तीतिरको पनि जताको पाइन्छ पेसेन्जर त्यतैको लगेर गइन्छ।
कुनै पनि सिप सिकेर आत्मनिर्भर हुनु राम्रो हो। अबको जमानामा श्रीमानको मात्र कमाइले दैनिकी चलाउन मुस्किल हुने बताउँदै मगरले पुरुषले गर्ने काम पनि महिलाले गर्न सक्छन्, तर आफ्नो रुचि अनुसार काम गर्नुपर्ने बताउनुहुन्छ। सुरुमा टोल र आसपासका मान्छेहरूले कुरा काटे जस्तो गरे पनि आज आएर भने उनीहरूले समेत आफ्नो इमान र लगनशीलताको तारिफ गर्ने गरेको बताउनुहुन्छ।
कुरा काट्नेले काटिहाल्छ नि, कुरा काट्नेको पछि लाग्नु भएन, आफ्नो आफू इमान्दार भएपछि जसले जे होस् नि भन्नुहोस् म केही मान्दैन भन्नेले त भनि, आफूमाथि भर पर्ने, आफूले जे काम गर्न सक्छु भन्ने क्षमता हुनुपर्छ, यो काम गर्छु भनेर।
मगरले सिप सिकेर आत्मनिर्भर बनेपछिको खुसी र स्वतन्त्रता अरूमा भर पर्दा प्राप्त नहुने बताउनुभयो। उहाँले आफ्नै कमाइ भएपछि आफूलाई आवश्यक वस्तुमा आवश्यकता अनुसार मन फुकाएर खर्च गर्न सकिनुका साथै आफैले पैसा कमाउन थालेपछि पैसाको महत्त्व समेत थाहा हुने बताउनुभयो। मगरले फुर्सदको समयमा अरूका कुरा काटेर समय बिताउनुभन्दा सिपमूलक र आय आर्जनमूलक काममा लाग्न अन्य दिदी बहिनीहरूलाई पनि सल्लाह दिनुहुन्छ। चालक मगरले कुनै पनि काम सानो र ठुलो नहुने भएकाले सिपमूलक काम गरी आत्मनिर्भर बन्न सबै दिदी बहिनीहरूलाई सुझाव दिनुहुन्छ।